अहिले त हर्केले पनि मिलेर जाउँ, हामी सबै मिलेर जानुपर्छ, हामी सबै नेपाली हो भनेर भन्न थालिरहेछ अहिले त।
अहिले हर्केले त्यसो भने होइन,
अब त मुनि
No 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 no.
हर्केले त्यसो भने छैन। हर्केले भनेको अब रवि नै हुनुपर्छ, रवि हुनुपर्छ, कहाँ बालेन हुने हो, रवि हुनुपर्छ भनेर भने।
होइन सर, भनिसकेछ उहाँ लाइफमा हेर्नु न, लाइफमा उहाँ बोलेर भनेको छ भिडियोमा आएर,
ए होला, हुन सक्छ।
अहिले त्यस्तो भने
हामी सबै मिलेर जानुपर्छ भनेर भनेको छ।
अब कसैसित नि मिल्नै परेन।
No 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 no.
हाम्रो सरकार दुई तिहाईको सरकार आइसक्यो।
अब हामीलाई कोसँग मिल्न जरुरत पर्छ क्या त्यहाँ उनीहरूको त यस्तो
अब कसैलाई नि त्यहाँ यस्ता अराजकतालाई पुरै फेरि भित्र त्यस्ता पस्यो भने फुटाल्छन् सर यिनीहरूलाई, त्यसरी पस्नै दिने यिनीहरूलाई त
अब भनेको रासपाको दुई तिहाई पुग्यो भने के दुई तिहाई त अब अवश्य पुगिहाल्छ, तर कुनै
पुग्यो के सर, पुग्यो। अब त
पुगिसक्यो।
पार्टीलाई पनि
यिनीहरू यो फट्टालाई त यहाँभित्र छिर्नै दिने होइन।
दुई तिहाईले पुग्यो के सरकार?
आज खलदलमला भन्ने होला नि हाम्रो
अनि फेरि
35 लाख पुगिसकेछ होइन, 35 लाख त पुगिसक्यो समाज पार्टीको।
यो दुखी गरिबका आवाजलाई।
अब यता
गणेश सर दुई तिहाईले पुगिसक्यो के अब
35 लाख पुगेर भयो, यहाँ मान्छे 60 लाख आउँछ भन्ने कुरा छ, अब 35 लाख पुगेर हुन्छ।
35 लाख पुगिसक्यो, अझ अन्त बाँकी नै छ नि त, कहाँ मैले यति नै हो भनेर छ त।
35 लाख बढी पुगिसक्यो।
हामी डे वानदेखि होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा ल राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई सहयोग गर्नुपर्छ र देश बनाउनुपर्छ भन्ने अभियानमा लाग्यौँ। हामीले बाआमा हजुरबा हजुरआमाले स्वीकार के अरे लिएर हिँडेको, काममा बोकेर हिँडेको पार्टीलाई हामीले एक्सेप्ट गर्न सकेनौँ। हामी परिवर्तन भयौँ, हाम्रो विचारमा परिवर्तन हुनु चाहिँ मुख्य कुरा रहेछ कि हामी विचार आफ्नो स्वविवेक प्रयोग गरेर परिवर्तन भएर आएर हामी यसमा गर्व गर्छौँ कि हामीले भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई चाहिँ साथ दिनौँ र राम्रोको लागि हामीले राम्रो मान्छे आउनुपर्छ, राम्रो चाहिन्छ भनेर चाहिँ त्यो बाटोमा हामी हिँडेकोमा चाहिँ हामी सबैले गर्व गर्नुपर्छ। राष्ट्रपालाई माया गर्ने साथीहरू आज जसले हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट हालिरहनु भएको थियो, आम जनताहरूले जसले यो मत परिवर्तन गर्नुभयो उहाँहरूलाई पनि एप्रिसिएट गर्नैपर्छ हामीले। त्यसैले यो हाम्रो यो यस्तो सुवर्ण के भन्छ सुवर्ण अवसर प्राप्त गरेको क्षण हो यो त होइन। हामी यति खुसीको त सीमा छैन सर हाम्रो। अनि यो खुसीको सीमा नभएको बेलामा हामीले जति अब तपाईँ हामी बसेर अहिलेको यो समय भनेको त यो पिरियडमा त हामीले मजाले इन्जोय गर्ने, हाँस्ने रमाउने नै समय हो। खासमा राजनीतिक बहस केही पनि छैन। अब बाँकी रहेका कुराहरू भनेको चाहिँ हामीले तपाईँको यो के कति आउँछ, चुनावमा कस्तो परिणाम आइरहेछ, अब को प्रधानमन्त्री होला, को गृहमन्त्री होला, कसले कस्तो काम गर्ला, यसैमा सर्वेक्षण गरेर यसैमा बहस गर्दै अगाडि बढिरह्यौँ भनेदेखि भोलिका दिनमा गल्ती कहीँ भेटियो भनेदेखि त्यो कुरो यस्तो भएछ है, ल त्यहाँ हामीले आवाज उठाउनुपर्छ भनेर हिजोको दिनमा जस्तै समानुपातिकको लिस्ट तयार भएको बेलामा समानुपातिकमा भएन है भनेर व्यापक रूपमा आवाज उठाएको कहीँबाट हो भने त्यो समानुपातिकमा त्यतिखेर हाम्रो पार्टी सभापतिले इमिडिएटली आएर फेसबुकबाट ल हामी छानबिन गर्छौँ, यसमा ऊ भएको छ भने त्रुटि भएको हुनसक्छ, हामी छानबिन गर्छौँ भनेर उहाँले जुन जवाफ फर्काउनु भयो, जवाफ दिनुभयो, त्यसलाई हेर्ने हो भनेदेखि हामी टिकटकबाट हामी आवाज उठाउन सक्छौँ। जुनसुकै कुराको विरोध पनि इमिडिएटली गरेर गलतलाई गलत र सही गलत भइहाल्यो, मिस्टेक भइहाल्यो भुलचुकमा भने पनि उहाँहरूलाई सही बाटोमा हामी लान सक्छौँ भन्नेमा चाहिँ गर्व गर्छु है म। ल सरहरू हजुरहरू बोल्नु, अब हाम्रो काम भनेको हामी खबरदारी गर्ने मात्रै हो होइन।
अहिले जो कुरा बब सरले भन्नुभयो, अब भोलि रासोपाले चाहिँ अब काम गर्दै जाँदाखेरि अब लगभग दुई तिहाई सरकार भएपछि त जस्तो भनौँ त्यस्तो काम गर्न सक्छ, जे काम भने पनि उसले गर्न सक्छ। र भोलिका दिनमा पनि रासोपाले चाहिँ उही पहिला चाहिँ माओवादी चाहिँ 121 सिट लिएर चाहिँ त्यहाँ जाँदै गर्दाखेरि तिनै पुराना दलसँग मिलेर उनीहरूकै हालीमुहालीमा लागेर चाहिँ उनीहरूसँगै जस्तो आफ्नो पेट भर्ने र आफ्नै गोजी भर्ने जस्तो काम गर्न थाल्यो भने त्यसको लागि त खबरदारी गर्न आज जसरी हामी चाहिँ यो प्लेटफर्ममा चाहिँ रासोपालाई जोड्न भनेर लागेका छौँ नि, भोलि तोड्न पनि हामी यही हिसाबले लाग्न सक्नुपर्छ। हामीले त्यो भन्ने चाहिँ लागत राख्नुपर्छ क्या उनीहरूसँग, नभए खबरदारी गरेन भने चाहिँ काम लाग्दैन।
सही हो सर, प्रतिपक्ष भनेको हामी समर्थक नै प्रतिपक्ष
एक्ज्याक्टली।
प्रतिपक्ष भनेको रासोपालाई प्रतिपक्ष अर्को चाहिँदैन, रासोपाको प्रतिपक्ष भनेकै रासोपाका समर्थनहरू हुन् भनेर चाहिँ जाने हुन्छ, रासोपाले नै जाने हुन्छ त्यो कुरो।
हुनुपर्छ। अब
उनीहरूले चाहिँ प्रतिपक्षले गलत भन्नुभन्दा पहिला हामी नै यो चाहिँ गलत भयो भनेर हामी नै आवाज उठाउँछौँ, हामी नै अमलो उठाउँछौँ क्या त्यसमा। सबभन्दा पहिलो कुरो भनेको त रासोपाले अब त्यहाँ पुग्दै गर्दाखेरि सबभन्दा पहिले चाहिँ त्यहाँको नीति नियम कानुनलाई उ गरेर भुइँ मान्छेको कुरादेखि चाहिँ स्टार्ट गर्नु पर्यो क्या। अब रासोपाले पहिला भुइँ मान्छेको कुराको सुनवाई हुनु पर्यो।
अनि त्यसपछि अरू गर्ने नगर्ने भनेको कामहरू अब त्यो के विकास हुनलाई एकैचोटि चाहिँ जुन देशै चाहिँ कङ्गाल पारेर लुटेका छन्, अब त्यो एकैचोटि चाहिँ फड्को मारेर यतादेखि सुरुङ छिराएर चाहिँ चाइना निकाल्छ भनेर भन्ने कुराहरू ती अलग कुराहरू हुन्। ती चाहिँ अब बिस्तारै भविष्यमा होलान् पनि। अब अहिले त कस्तो छ भनेदेखि अब दोषी छैन भने त्यसलाई चाहिँ निर्दोषलाई दोषी बनाएर फसाइदिने र दोषीलाई चाहिँ उम्काइदिने हाम्रो देशको चाहिँ एउटा उनी छ, त्यो राजनीति बलमा हो। अब यस्ता कुराहरू हाम्रो रास्वपाले चाहिँ अब गर्दैन, भुइँ मान्छेकै कुरा सुनेर गर्छ भन्ने चाहिँ हामी पनि एकदम विश्वस्त छौँ।
अहिले त विश्वको होइन, विश्वको ध्यान नेपालमा खिचेको छ।
सार्वजनिक ठाउँमा चाहिँ राख्नुपर्ने हो जस्तो लाग्छ।
नेपालमा अलिकति केही हुने बित्तिकै तपाईँको हरेक इन्टरनेसनल मिडियाहरूले कभर गर्न थालिसकेका छन् अहिले होइन। जस्तै अब बालेन प्रधानमन्त्रीको क्यान्डिडेट हुँदै गर्दाखेरि हाम्रो रवि लामिछानेलाई जेल हाल्दै गर्दाखेरि यो सबै कुराहरू वर्ल्ड वाइड नै पुरै उ भइसकेको छ। अनि अब अहिलेको यो इलेक्सन अपडेट त झन् हाम्रो नेपाली च्यानलले बरु भ्रामक गर्छन्, तर इन्टरनेसनल च्यानलहरूले हुबहु क्या तपाईँको सबै वर्ल्ड वाइड नै यिनीहरूले प्रचार गरिरहेछन्। भनेपछि एकदम सबैको ऊ छ क्या अहिले यो बन्ने गभर्मेन्टमा चाहिँ सबैको ऊ छ, नजर छ, यङ जेनेरेसन छ, त्यसमा पनि एकदम आजसम्म त तपाईँको राजनीति चाहिँ धेरै खेल्ने तर आफ्नो योग्यता नभएका नेताहरू धेरै थिए नि त। त्यही भएर त हो हाम्रो, मैले भनिनँ म मेडिकल सेक्टरबाट कुवेत आएको। कुवेत आउँदाखेरि यहाँनिर के छ भने मैले नेपालको ए ग्रेडबाट ए ग्रेड डायग्नोस्टिक सेन्टरमा मेरो 3-4 इयर्सको एक्सपिरियन्स छ। मैले अब परराष्ट्र मन्त्रालयबाट वर्क एक्सपिरियन्सको छाप लगाउनु पर्यो भनेर रिक्वेस्ट गर्दाखेरि पाइनँ। किन भन्दाखेरि नीति नियमै छैन अरे। अनि त्यही चिजमा मैले फेरि यस्तो दलालहरूबाट चाहिँ मैले रिक्वेस्ट गर्न खोजेँ भने 1.5 लाख रुपियाँले बनाइदिन्छु भन्ने जस्तो कुरा गरेँ, तर मैले बनाइनँ। त्यो नबनाइसकेपछि मेरो डकुमेन्ट उहीँ नेपालमा हुँदाहुँदै जेनजी प्रोटेस्ट भयो, तपाईँको सायद जल्यो कि के गर्यो थाहा पनि छैन। त्यो वर्क एक्सपिरियन्स त फेरि काम गरेको ठाउँबाट पाइहालिन्छ भनेर अनि त्यसपछि त्यहाँ मैले फेरि रिक्वेस्ट पनि गरिनँ। अहिले यताउता यहीँ मिलाइयो, यहीँको गभर्मेन्टले मिलाइदियो, मिलाउन चाहिँ अहिले हालचाललाई अब नयाँ गभर्मेन्ट आइसकेपछि त्यो कुरा पनि उठाउनु छ भनेर सोचिरहेको छु म चाहिँ। त्यस्तो शुद्ध छ भनेपछि आफ्नै देशमा काम गरेको मान्छेलाई त्यहीँ पढेको त्यहीँको तपाईँको A grade laboratory diagnostic centre भनेको त नेपालको अहिलेको सबैभन्दा बेस्ट हो, मतलब ठुलो ल्याबोरेटरी हो। अनि त्यो पनि काठमाडौँमा भएको उनीहरूले भेरिफाई गर्न सक्दैन त, त्यस्तो खालको आन्सर दिन्छ। अनि त्यहाँ चाहिँ पैसा फालेपछि चाहिँ हुन्छ अरे, अनि त्यस्तो पनि भन्ने हो। भनेपछि यस्तो सिस्टम चाहिँ चेन्ज गर्नु हुनु पर्यो क्या।
अनि तपाईँलाई मैले अलिकति रोकेँ। अनि एउटा सांसदले नि तपाईँको चाहिँ सांसद भवन गएर भनेको छ त, मैले चाहिँ छोराको खोइ के लिनको लागि मैले घुस दिनु पर्यो भनेर चाहिँ एउटा सांसदले नि भनेको थियो नि, त्यो
हो, मैले यहाँको एमबिसी यहाँ
त्यहाँ भनेको छ। अनि अब हामी त्यस्तो देशमा छौँ होइन।
अनि यहाँ कुवेतमा हुने हरेक प्रोग्राममा मैले एभ्री पर्सनलाई मैले यहाँको जुन हाम्रो साथीहरू हुनुहुन्छ जो जो प्रोग्राममा जानुहुन्छ उहाँलाई एमबिसीको उस अगाडि चाहिँ कुरा राख्नुहोस् भनेर एमबिसीमै म दुईचोटि गएँ। एमबिसीबाट मेल हाल्नु भन्यो, मेल हाल्यो, मेलबाट रेस्पोन्स आएन। यस्तो खालको खत्तम सिस्टम बनायो नि, यो सिस्टम नबनाएसम्म चाहिँ हाम्रो देश विकास कहिले पनि हुँदैन क्या। त्यही भएर पहिला हाम्रो देशमा नीति नियम चेन्ज गरेर सिस्टममा ल्याउन जरुरी छ। यस्तो तपाईँको मान्छे गएर गर्नुपर्ने चिजलाई भन्दा अनलाइन सिस्टमबाट तपाईँले चाहिएको डकुमेन्ट चाहिएको कुरा हालिसकेपछि त्यो सेक्टरबाट भेरिफाई भएर तुरुन्तै तपाईँले पाउने सिस्टम जबसम्म नआएसम्म हामीले दुःख पाउन पनि छोड्दैनौँ र हाम्रो देश अगाडि पनि बढ्दैन क्या। त्यही भएर सिस्टममा हिँड्न चाहिँ जरुरी छ। मैले यो विगत 2 वर्ष म विदेश जान्न भनेको मान्छे यसरी नै आउनु पर्यो होइन, एकचोटि विदेशको अपर्च्युनिटी पनि हेरौँ, विदेश पनि हेरौँ न त भनेर नेपालमै पनि अब तपाईँ मेडिकल सेक्टरमा ब्याचलर गरिसकेको मान्छेले एउटा 1-2 वर्षमा राम्रो ऊ बनाइसकेको हुन्छ, त्यही पनि जाउँ न त कुवेतमा अपर्च्युनिटी आयो जाउँ भनेर आइयो। आउँदा आउँदै अब ठिकै छ, यतातिर अहिले अब प्राइभेट हुँदै गभर्मेन्ट भइयो, राम्रो छ यहाँनिर स्यालेरी। तर पनि कतिपय डकुमेन्टको ऊहरू हुँदाखेरि अलिकति झ्याउ भयो, झ्याउ हुँदाखेरि पनि अहिले स्ट्रगल गरेर भए पनि अहिले राम्रै भएर बसिराखेको छ।
त्यो सिस्टममा चाहिँ हाम्रो जानु जरुरी छ। मैले भोगेको, मैले आउँदिनँ भन्दा भन्दै सायद मलाई लाइफले नै तँ जा, तैँले यो कुरा देख्न जरुरी छ भनेर सिकाएको थियो होला जस्तो लाग्यो। त्यो कुरा भोगेँ मैले। त्यो कुरा हाम्रो केन्द्रीय उसमा पनि पठाएँ। त्यतिखेर सुमना श्रेष्ठहरू हुनुहुन्थ्यो, अनि उहाँहरू त्यो गर्दा गर्दै राजीनामा दिइहाल्नु भयो। त्यसपछि त्यो त्यता चाहिँ त्यतै सेलायो, यता चाहिँ स्टिल हाम्रो कुरा उठिरहेछ। हो, त्यस्तो कुराहरू धेरै छन्। जस्तै यहीँ विदेशमा आउँदाखेरि अरब कन्ट्रीमा आउने भइसकेपछि तपाईँको कुनै पनि मेन पावरले पठाउँछ भने एटलिस्ट 15 दिन 20 दिनको अरबी भाषाको ट्रेनिङ दिएर पठाउन जरुरी छ। मैले जानेको अथवा भोगेको कुरा चाहिँ सबैभन्दा पहिला मान्छेले गए यहाँ आउने मान्छेले दुःख पाउने भनेको भाषाले रहेछ, मैले बुझेको। अब हाम्रो सेक्टरमा इङ्ग्लिस धेरै चल्छ, चले तापनि तर पनि अरबी भाषा भयो भने तपाईँ कुनै अफिसमा जाँदाखेरि तपाईँलाई सजिलो हुँदो रहेछ क्या, त्यो कुरा जरुरी छ। हो, त्यस्तो कुराहरूसम्म इम्प्रुभ नगराएसम्म दुःख पाउन पनि छोडिँदैन र दुःख पाइराखिन्छ। यो कुराहरू धेरै अब कति मान्छेले नेपालमै पनि कुनै अफिसहरू खोल्छु अथवा कुनै सानो प्रोजेक्ट गर्छु भन्दाखेरि पनि तपाईँको एउटा अफिस खोल्नलाई 6 महिना लाग्छ अथवा वर्ष दिन लाग्छ। त्यही चिज तपाईँले त्यहाँनिर 1-1.5 लाख रुपियाँ त्यो अफिसको हाकिमलाई अथवा पिएलाई दिनुभयो भने तपाईँको भोलिपल्टै बनिदिन्छ। यस्तो कुराहरू चाहिँ नहटेसम्म हामीलाई धेरै गाह्रो हुन्छ नेपालीहरूलाई। अब सम्भवतः हाम्रो पार्टी अथवा यो हाम्रो बालेनको प्रधानमन्त्री, हाम्रो जुन सरकारले अथवा हाम्रो माननीयज्यूहरूले यो कुरालाई चाहिँ करेक्ट गर्नुहुन्छ छिट्टै नै भन्ने चाहिँ एकदम विश्वास छ मलाई चाहिँ। यो कुरामा चाहिँ सबैले फोर्स गर्नै जरुरी छ।
अनि अब राजनीतिक बुझ्दै गइयो, यता टिकटकमा हामीहरू साथीभाइ जति पनि कुरा गर्दै गइयो, अनि त्यस्तै गरेर गाउँको साथीभाइहरूसँग कुरा गर्दै गइयो। त्यो पछाडि अब राजनीतिक यहाँबाट बुझ्दै गए पछाडि फेरि हामीहरूले हामीभन्दा अलिकति एजेड अब गाउँको बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउँदै गइयो है। लास्टमा सबैलाई बुझाउँदै गएर पनि लास्टमा चाहिँ के भन्छ त्यो एउटा पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो भएका आफ्नै ठाउँबाट चाहिँ। अनि मैले यसो विचार गरेँ, साथीहरूबाट पनि धेरै सोचेँ, धेरै बुझेँ है। अनि बुझ्दै गर्दाखेरि चाहिँ हात्तीको देखाउने दाँत एउटा, खाने दाँत एउटा भने जस्तै लाग्यो क्या मलाई। अनि जुन अब अहिलेसम्म त अब हामी हरेक कुरादेखि सपोर्ट गर्दै आएका छौँ, रासपाप्रति आशावादी पनि छौँ है। भोलि रासपाले चाहिँ हामीहरूलाई होइन हाम्रो छोरा नातिहरूलाई चाहिँ केही हुन्छ भनेर आशावादी भएर हामी अहिलेसम्म आवाज उठाउँदै आएको थियौँ है। अनि अब चुनाव अगाडि आवाज उठायौँ होइन, कतिले गाली गरे, कतिले झगडा गरे होइन, त्यति मात्रै नभएर कतिले त फेसबुकतिर ब्लक गरे, कतिले चाहिँ टिकटक आइडीहरूमा पनि अब रिपोर्ट हानेर टिकटक आइडीहरू ब्यान गरे है। अनि ती साथीहरू अहिले कहाँ छन्, के गर्दैछन्, सायद अब टाउकोमा हात राखेर सोच्दै होलान्। अनि यी सबै कुरा निहाल्दै गर्दाखेरि विशेष गरेर मलाई राजनीतिको रस सिकाउने मान्छे भनेको चाहिँ हाम्रो होस दाई, अनि त्यस्तै गरेर बब सर, निमेश दाई, अनि रेशम सर, अनि हाम्रो यहाँनिर हाम्रै निलो सर, अनि त्यस्तै गरेर हाम्रो गणेश सर, उहाँहरूप्रति नै सिक्दै आएँ मैले चाहिँ। किनभने म जुन ग्रुपमा भए पनि हाम्रो बब सरले म छिरेको ग्रुपमा प्रायः जस्तो बब सरले हेर्नुहुन्थ्यो, अनि त्यस्तै गरेर गणेश सरले हेर्नुहुन्थ्यो होइन, अनि हाम्रो बितेको पल सरले पनि हेर्नुहुन्थ्यो। त्यहाँदेखि हाम्रो अब श्वेता म्याडम होइन, अनि अर्को एकजना दिदी हुनुहुन्थ्यो, उहाँहरूले पनि हेर्नुहुन्थ्यो। अनि मैले जहिले पनि एउटै मात्रै शब्द भन्थेँ, प्रायः जस्तो म टिकटक लाइभमा गएर एउटा मात्रै शब्द मैले के भन्थेँ भने हाम्रो हातको औँला 5वटा छ, तर 5वटा औँला बराबर छैन। यो 5वटा औँला कोही छोटो कोही मोटो भए तापनि हामीलाई एक गाँस भात खानको लागि चाहिँ 5वटा औँला चाहिन्छ है भन्ने गर्थे। प्रायः जस्तो जहिले पनि जहाँ पनि मैले लगभग यो शब्द चाहिँ मैले धेरै ग्रुपहरूमा पनि भन्थेँ, धेरै उसमा पनि सुनाउँथेँ। तर लास्टमा अब हाम्रो राजसभाका अब सक्षम दाईहरू, सक्षम दिदीहरू अथवा बहिनीहरू हुनुहुन्छ होला कति त होइन, उहाँहरू आउनु भएको छ। भोलि हामीहरूलाई नभए पनि जे होस् हामीहरूलाई चाहिँ अब नेपालमै फर्किने एउटा वातावरण मिल्छ भन्ने आशा होइन, हामीहरूलाई जागिर होइन हाम्रा छोरा नातिलाई जागिर हुन्छ भन्ने एउटा आशा होइन, हरेक आशाहरू लिएर अगाडि बढ्दै गर्दाखेरि जुन अहिले अब मान्छेहरूले अहिले पनि हामीलाई अब के भन्छ घन्टीको घन्टीहरू भन्न त छोडेका छैनन् होइन। तर त्यस्तै भन्दै गर्दा पनि अब भोलिदेखि अब जुन हाम्रा राम्रा राम्रा अब उयोहरू माथि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ जुन हामीले विदेशबाट पनि अब हाम्रो बब सर जोडिनुहुन्थ्यो, हाम्रो अजय श्रेष्ठ दाईकोमा, त्यहाँदेखि म जोडिन्थेँ, त्यस्तै गरेर हाम्रो गणेश दाई जोडिनुहुन्थ्यो, अनि हरेक दाजुभाइ दिदीबहिनीहरू जोडिनुहुन्थ्यो उहाँसँग होइन। उहाँ अब आज विजेता नभए पनि उहाँले धेरै कुराहरू बुझ्नु भएको छ, भोलि उहाँहरूलाई सेयर गर्नुहुन्छ, अनि हिजो पनि गर्नुभएको थियो होइन। त्यस्तै गरेर अब विदेशमा भएको दुःखहरू भनेको त अब सबैले थाहा छँदैछ, किनकि हामी हरेक विभिन्न देशमा छौँ है। अनि अहिले अब विदेशको हालत पनि यस्तै छ, सबैले थाहा भएकै कुरा हो, कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यस्तै गरेर अब अर्को कुरा मैले एउटा के पनि भन्थेँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक दाजुभाइ दिदीबहिनी नेपालमा कुनै पनि ठाउँमा भेट भएको बेलामा एक कप चिया चाहिँ सँगै बसेर खाने वातावरण बनाउनु पर्छ भन्थेँ मैले होइन। त्यस्तै गर्दै गर्दै गर्दाखेरि चाहिँ आज यो अवस्थासम्म आइपुगेका छौँ। नेपालमा रहेका हाम्रा हरेक दाजुभाइ दिदीबहिनीहरूले हाम्रो आवाज सुन्नुभएको छ होइन। अनि भोलि गए पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन अघि यहाँनिर हाम्रो गणेश सरले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सल्लाह सुझाव होइन, अनि जुन बाटोमा अब जुन राम्रो कुरा त्योमा उहाँहरूलाई सुझाव होइन, त्यस्तै गरेर अब भोलि नहुनेतिर गर्नुभयो भने उहाँहरूलाई औँला उठाएर गाली होइन गर्न सक्नुपर्छ भन्न चाहन्छु म पनि। किनकि हामीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक नेताहरूले नेपालमा घुमेर उहाँहरूले भनेको भन्दा अझै धेरै चाहिँ सोसल मिडियाबाट चाहिँ जुन अथवा टिकटकको प्लेटफर्म अथवा फेसबुकको अथवा वाट्सएपको प्लेटफर्मबाट चाहिँ हरेक ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले पनि हरेक कुराहरू गरेका छौँ। कति ठाउँमा चाहिँ अब गाली पनि गऱ्यौँ होला होइन, कति ठाउँमा चाहिँ अब राम्रो पनि भन्यौँ होला होइन, र अब बुझ्ने मान्छेलाई राम्रो भन्यौँ, जोडी खोजेर आउनेलाई गाली गऱ्यौँ, यो त सबैले थाहा भएकै कुरा हो होइन। सायद अब राम्रो गर्छु भन्दा भन्दै पनि कति कुराहरू त अब गलत भयो होला, त्यसको लागि सरी भन्दै है अब आजभन्दा पछाडिका दिनहरूमा चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। अझै पनि जुन हाम्रा अब भन्न त भन्छौँ हामी बालेन दाई अब आफैमा इन्जिनियर हुनुहुन्छ भन्छौँ होइन, त्यस्तै गरेर अब हरेक व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट डक्टर, त्यहाँदेखि भएन इन्जिनियर, त्यस्तै मात्रै हुनुहुन्छ हाम्रो पार्टीको सबैभन्दा राम्रो राम्रो व्यक्तिहरू होइन। अनि उहाँहरूलाई पनि भोलि परेको ठाउँमा हाम्रो जरुरी हुन्छ होइन। अनि त्यस्तै गरेर उहाँहरूलाई हामीहरूलाई पनि चाहिन्छ होइन, हाम्रो कुरा उहाँहरूले सुनुन् अनि उहाँहरूको कुरा हामी सुनौँ भन्नको लागि होइन, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। किनकि जुन देश बनाउने एउटा हुटुटी लिएर तपाईँ हामी सबै लागेर यहाँसम्म पुगेका छौँ। भोलि देश बनाउने उहाँहरूको जस्तै बालेन दाई प्रधानमन्त्री हुनुभयो भने बालेन दाईले मात्रै देश बनाउन सक्नुहुन्न, त्यहाँ भोलि तपाईँ हाम्रै जरुरी हुन्छ। किनकि जस्तै उदाहरणको लागि चितवनमा भनौँ अथवा झापामा भनौँ अथवा इटहरी, बिर्तामोड अथवा ताप्लेजुङ जहाँसुकै पनि एउटा फ्याक्ट्री बनाउनु पर्यो भने त्यहीँको मान्छेको खाँचो हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले अब कसो गर्दाखेरि कसो गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, यही सल्लाहहरू लिऊँ अनि यही जानेका मान्छेहरूसँग बुझौँ भन्न चाहन्छु म चाहिँ। किनकि अब सबै मान्छेले एकैचोटि जन्मिँदैखेरि हरेक कुरा जानेर आएको हुँदैन होइन। किनकि हामी पनि सानो जन्म्यौँ, जन्मेपछि मम्मीले हातको अम्लामा समाएर डोडाउनु भयो ताते ताते भन्दै, त्यो पछाडि बोल्न सिकाउनु भयो तोते बोली हुँदा होइन। अनि त्यहाँदेखि जान्ने बुझ्ने भएपछि बाबा आमाले हात खुट्टा भाँचिदिनु भएन, आँखा फुटाइदिनु भएन होइन। अनि त्यस्तै गरेर हामी देश विदेशमा हिँडेर चाहिँ हरेक मान्छेहरू चिन्ने भयौँ होइन, त्यहाँदेखि हरेक कुराहरू भोग्ने भयौँ। त्यस्तै गरेर हामीहरूले हाम्रो नेपाललाई पनि अगाडि बढाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। किनकि हाम्रो बालेन दाईले भनेको जुन एउटा कुरा चाहिँ मलाई एकदम धेरै भित्रदेखि चित्त बुझेको पनि छ र हामीहरूले त्यो गर्नु पनि पर्छ भन्न चाहन्छु। किनकि झापामा गएर नमस्ते भन्नुभएको थियो अनि खाना खानुभयो, चिया खानुभयो भन्नुभयो, चिया कहाँको खानुभयो होइन, अथवा खाना खानुभयो, सब्जी कहाँको खानुभयो भन्नुभएको थियो नि होइन। हाम्रो देशमा भनेको सबै खोलापारीदेखि आउँछ, खोलावारीको लगभग लगभग गाउँका किसान दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले फलाउनुहुन्छ अनि आफूले खाएर उब्रेको सबै चाहिँ कुहाएर फ्याल्नु पर्ने अवस्था छ। यो अवस्थालाई सुधार्न एउटा जिल्ला यो अथवा एउटा गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि अर्को जिल्ला, जिल्लादेखि अर्को जिल्ला होइन, त्यसरी नै अब कसरी हुन्छ, के गरेर हुन्छ, उहाँहरूसँग सल्लाह सहमत लिएर होइन, जुन हाम्रो गाउँमा कस्ता खालका खाद्यान्नहरू फल्छन् त्यसलाई हामीले कुन ठाउँसम्म पुर्याउन सक्छौँ अथवा आफ्नो गाउँमा अथवा आफ्नो ठाउँमा कति चाहिँ अब त्यहीँनिर हामीहरूले के भन्छ युज गर्न सक्छौँ, त्यो पछाडि उब्रेको सामानलाई हामीले अर्को गाउँलाई कसरी दिन सक्छौँ भनेर यसरी नै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। विशेष गरेर टिकटकको प्लेटफर्ममा जुन हाम्रो गाउँले दाई अथवा होस्ट सरले एकदम धेरै योगदान दिनुभएको छ। हामी जस्तो राजनीतिको र पनि नजानेको मान्छेलाई उहाँहरूले राजनीतिक यहाँसम्म पुर्याउनु भएको छ होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि हाम्रो टिकटकबाट होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नुहुने हरेक दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा नमन भन्न चाहन्छु। उहाँहरूबाटै तपाईँहरूबाटै यति धेरै कुराहरू जान्यौँ र देशले यसरी मुहार फेर्दो रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यस्तै गरेर जुन यही टिकटककै प्लेटफर्मबाट जुन हामीभन्दा अग्रज दाईहरूकै कुराहरू सुनेर हामी पनि यतिको बोल्न सक्ने भयौँ भन्न चाहन्छु है। र विशेष गरेर सबैभन्दा धेरै चाहिँ म चितवनको हरेक दाजुभाइ दिदीबहिनी बुवा आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरेक ठाउँको नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई राजनीतिक भनेको यस्तो हुन्छ, जुन एकजना चाहिँ केही पनि नभएको मान्छेलाई यति धेरै प्रतिशोध साध्दो रहेछन् राज्यले भनेर उहाँलाई बारम्बार जुन रवि लामिछाने दाईलाई बारम्बार जिताएर पठाउनु भएर पठाएकै कारणले हामीहरूले पनि राजनीतिक धेरै कुराहरू बुझ्न पायौँ भन्न चाहन्छु। उहाँहरूलाई पनि चितवनको हरेक व्यक्ति अथवा हरेक दाजुभाइ दिदीबहिनी बुवा आमालाई म चाहिँ हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नै गर्दा हामीले राजनीतिक यस्तो रहेछ भनेर बुझ्न पायौँ भन्न चाहन्छु। अनि जुन अहिले चुनावी माहौलबाट झापाका हरेक दाजुभाइ दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि 35 वर्षदेखि राज गरेर बसिरहेको मान्छेलाई होइन, जनताको लागि केही नगरेको मान्छेलाई अथवा भोलि केही गर्छु भनेर आउने मान्छेलाई जिताउनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो दुई शब्द यहीँ अन्त गर्न चाहे। हस्, नमस्ते, जय घन्टी।
ल ठिक छ, एकदम मिठो कुरा राख्नुभयो। र अघि तपाईँले जुन कुरा जोड्नुभयो नि, हामीले यदि आफ्नाले गरेको नराम्रो कामलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ नराम्रोलाई पनि राम्रै हो भन्न थाल्यौँ भनेदेखि त भोलि हिजोका ती पुराना र हामी नयाँमा के फरक रह्यो त?
पक्कै हो, पक्कै हो गणेश सर, एकदम पक्कै हो।
केही फरक रहँदैन नि। किनभने अहिले जुन पुरानाले चाहिँ पुरानाले केपी ओलीले जति दम्ब देखाए पनि चाहिँ उनीहरूका चाहिँ झोले झाम्टेहरूले चाहिँ भनिराखेका छन् उसले केही गरेकै छैन, यो चाहिँ गरेकै होइन भनेर उनीहरू भनेका छन्। अब काङ्ग्रेसमै हेरौँ, काङ्ग्रेसमै अब आफ्नो सभापतिको घरमा त्यत्रो पैसा जल्यो, त्यत्रो ऊ भयो, त्यो हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ एआईले बनाएको भनेर चाहिँ प्रचारबाजी गरियो, त्यसलाई चाहिँ सत्य होइन। एउटा पत्रकारले गएर चाहिँ फेस टु फेस एकदम चाहिँ तपाईँको चाहिँ क्यामेराले खिचेको फोटाहरूलाई चाहिँ उनीहरूले चाहिँ जनताको सामु चाहिँ एआई भनेर प्रचार गरिदिए। यो भन्न सकेनन् कि हो हाम्रो सभापतिले यति पैसा चाहिँ कहाँबाट ल्याएर जम्मा गरेको छ त भनेर उनीहरूले चाहिँ खोजी गर्न सकेनन्। अब अहिले चुनावमा हुमिसकेपछि, चुनाव तोकिएर चुनावमा हुमिएपछि चाहिँ अनि गगन थापाले अब हामी पहिले सांसद भवनमा गएपछि चाहिँ पहिलो काम भनेको हाम्रो सभापतिको चाहिँ घरमा जलेको पैसाको खोजी गर्छौँ भनेर भन्दाखेरि अनि कसैले पत्याइदिनु पर्ने गगनको कुरालाई, त्यो कुरालाई पत्याइदिएर अनिखेरि जनतालाई भोट हाल्नुपर्ने। हिजो होइन भने हिजो।